अब एजुकेसनलाई प्राथमिकता राख्ने, लगानी बढाउने भन्नुभयो, तर चाहिँ यो वर्ष शिक्षामा लगानी बढेन। त्यसले गर्दा यो पहिलो वर्ष भएर पनि होला, त्यसलाई अर्को वर्ष चाहिँ नि यसमा एजुकेसनमा चाहिँ नि कम्तीमा 20% एउटा बजेट चाहिँ बनाउन मैले यहाँलाई हार्दिक निवेदन गरेँ। अर्को मलाई महावीर पुन्जीले पनि ल्याएको र बोर्ड अफ ट्रस्टीमा म आफै चाहिँ चान्सलर भएर गण्डकी विश्वविद्यालयमा बसेको हुनाले त्यो बोर्ड अफ ट्रस्टीले ल्याउँदाखेरि राम्रो हुन्छ, यसबाट हतार भएर होला नल्याइए होला। यो नल्याउँदाखेरि के हुन्छ भने अहिलेको प्रधानमन्त्रीलाई पनि कुलपति भएर बस्न रहर रहेछ है। कति 21वटा 22वटा विश्वविद्यालयमा कति ठाउँमा एटेन्ड गर्न सक्छ र? सबै विश्वविद्यालयको चाहिँ साधारण सभाहरू कहाँ बस्यो भनेदेखि नि बालुवाटारमा बसे है। तपाईँ उसमा जाने सुर्खेत जान पर्नेमा, तब अथवा कञ्चनपुर जानु पर्नेमा, पोखरा जानु पर्नेमा यहीँ भयो क्या, कृषिको यहीँ हुन्थ्यो, म पनि त्यहाँ बस्ने। मलाई हाँसो लाग्यो, यस्तो देश पनि हुँदो रहेछ, प्रधानमन्त्रीले समय नभए अर्कोलाई दिएको हो नि त जिम्मेवारी, उसले त डेभलपमेन्टमा हेऱ्यो भने त मुलुक कसरी पनि रूपान्तरण गर्ने भन्ने कुरो, किन यो ठेक्का लियो होला, टाउको दुखिरहेको थियो है। तर योतर्फ चाहिँ नि अब समय नभएर होला बोर्ड अफ ट्रस्टीमा जानेतर्फ ध्यान दिनु भने राम्रो। अब तोनाजीको मैले धेरै कुराहरू उहाँले बोल्नुभएको छ, त्यो मध्येमा असाध्यै मन परेको कुरा के छ भने निजी शिक्षालाई दबाउने नीति यो सरकारको नीति छैन भने बहुत राम्रो प्रशंसनीय हो। यो गर्न सकिँदैन। उहाँले चाहिँ जति सकिन्छ प्रोत्साहन गर्ने हो। एउटै कुरो के भन्छु भने भनेदेखि नियन्त्रण होइन नियमन गर्नुपर्छ क्या। फोलोअपै हुँदैन, यहाँ फोलोअपै हुँदैन। विदेशीको नामबाट आएका जुन विश्वविद्यालयहरू आएका छन्, म युजीसीमा हुँदाखेरि कतिपय करप्टेड थिए, विदेश जाउँ भ्रमण जाउँ भनेर प्रस्ताव बनाइ आउँथे है। अब भोला पोखरेल सहसचिव हुनुहुन्थ्यो नि, उहाँले त ठाडै भनिदिनु भयो एउटा ब्रिटिसलाई, तपाईँ परराष्ट्र मन्त्रालयको अनुमति लिएर आउनु, यहाँ भेट्न आउने भनेर तपाईँ पठाइदिनु भयो। मैले अलिक फकाएर बुढो पाएको भएको हुनाले यसो होइन, यो तरिकाले गर है, चित्त नदुखाइकन। र फेरि हामी युके जाने अमेरिका जान यहाँ बस्यो भने बाबु अब यो सपना ननिकाल्नु होला भनेर सम्झाउनु पठाइयो है। त्यसले गर्दा यो चाहिँ जुन शिक्षा मन्त्रीले चलाइरहेको थियो नि त्यो विङप्रति यो शिक्षा विभागले ध्यान दियोस्। त्यो शिक्षा विभागको आफ्नै किसिमको इन्ट्रेस्ट हुन्छ त्यहाँ हेर्नु चाहिँ है। र आजसम्म नीतिगत कुरा गरिकन हामीले एकातिर नीति छ, एकातिर प्र्याक्टिस छ। त्यो कस्तो छ भन्नुहुन्छ भनेदेखि त्रिभुवन विश्वविद्यालयमा एकचोटि चाहिँ भोला सरलाई थाहा होला, कति शिक्षाविद साथीहरू हुनुहुन्छ, प्रिन्सिपल सर म्याडमहरू हुनुहुन्छ, नीति पास हुने कि बजेट पास हुने? Do you remember? Budget pass भयो है। को थियो भाइस चान्सलर भनेदेखि केशवजङ बराल। मैले राति नै उहाँलाई फोन गरेँ, मरिस त भनेर त म किन पहिले त पोलिसी पास गर्ने हो नि त, अनि त्यसबाट प्रधानमन्त्री केपी ओलीले बजेटै पास गरेर दबाब दिएपछि हिँड्नुहुन्छ र रिजाइन दिन सक्दैनस्, आखिरमा रिजाइन गरेर हिँड्नुभयो नि त। पछि बल्ल अहिले आजकल ठिकै भनेपछि यार भन्छ क्या। त्यसले गर्दा के भने सरकारले दबाउने होइन क्या, एकातिर नीति राख्ने, एकातिर सरकारले दबाउने, त्यो खालको चाहिँ एउटा चाहिँ परिपाटी चाहिँ लाई एकदम चाहिँ हामीले त्यसलाई मान्न हुँदैन। हामीले त्यो नीति र जाने प्र्याक्टिसमा जाने एकै ढङ्गले जानुपर्दछ। हेर्नुहोस् त, एउटा साउथ एसिया युनिभर्सिटी कति यहाँ कतिलाई थाहा छ, थाहा छैन, नयाँ दिल्लीमा हाम्रो पनि पैसा जान्छ। त्यो एउटा मोडल युनिभर्सिटी मनमोहन सिंह पालामा आएको है, त्यसको मेम्बर भएर म बसेँ, कस्तो राम्रो विश्वविद्यालय छ नि त। त्यस्तै गरौँ न यहाँ हामीले पनि, बाहिरका विद्यार्थी आउने भोलासले गरिसक्नु भएको छ होइन, बाहिरको विद्यार्थी आउन सक्ने तरिका कसरी हो त भन्ने बारेमा चाहिँ हामीले सोध्नु पर्ने भयो। जसरी चाहिँ नि तोयाजीले भन्नुभयो यो रिजल्टै निस्कँदैन, रिजल्टै निस्कँदैन, यो त्यो तपाईँको सही हो। तर त्रिभुवन विश्वविद्यालयमा तपाईँको परीक्षा नियन्त्रक भएर क्वेसनहरू पेपरहरू सबै बिक्री गरेर कार किनेको पनि रजिस्ट्रार थियो, परीक्षा नियन्त्रक त्यो भोला पोखरेल यहाँले याद गर्नु होला। त्यस्ता व्यक्तिहरू पनि छन्। तर यदि जना प्रधानमन्त्रीको कुरा नमान्दा उहाँ भिक्टिम भएर घरमा बसिराख्नु परेको छ, किनभने योग्य व्यक्तिले सरेन्डर गर्दैन क्या। हामी कुनै पार्टीले हामीलाई पठायो होला, त्यो पार्टीले भन्नु मान्नुपर्ने अनिवार्य छैन र मान्दैन होइन। आज भोला पोखरेल, भोला सर थापा जस्तोले भाइस चान्सलर हामी मिस गरिरहेको छौँ, काठमाडौँ विश्वविद्यालय राख्नु पर्ने हो नि, राखेन। अहिले पनि कता कता दिए जस्तो लाग्छ, हो कि होइन, अर्को हो कि तपाईँ हो, यो सरकारले मिस गरेको म दुर्भाग्य भन्छु ल, किनभने म युजिसीको चेयरम्यान हुँदाखेरि मेरो फेभराइट सिन्सियरली काम गरेर कामै मात्रै देखाउने क्या, त्यस्तो व्यक्तिहरूलाई दबाइन्छ क्या यहाँ। के का पार्टी हो, काम गर्नु पऱ्यो नि, पार्टी त बिर्सने हो त्यहाँ त, रेस्पोन्सिबिलिटी के हो भने त्यो जिम्मा लिने हो क्या है। लोकसेवा जाँदा मलाई के छ भने यो पास गरिदियो ऊ पास गरिदियो भन्नु थाल्यो क्या। अनि भीमदेव भट्टले जाउँ बल्खु गरेर राजीनामा दिउँ, हामी राजीनामा दिएर गएको, त्यो पार्टीले पास गर्नु त्यो भएर लोकसेवा आजसम्म बसिरहेको छ, सरेन्डर गर्न हुँदैन। त्यसले गर्दा यो पोलिसीमा चाहिँ एउटा कुरा हो। अब हायर एजुकेसनको एउटा चाहिँ मैले तपाईँहरू शिक्षा विभागबाट आउनुभएको छ, मेरो सिन्सियर सल्लाह के छ भनेदेखि यो युजिसीको अम्ब्रेला एक्ट कहिले पनि लागू भएन। 2014मा मैले पेस गरेको अम्ब्रेला एक्ट नोट डाउन गर्नु, यो कहिल्यै माथि आएन होइन। यसले के त भने एउटा अभिभावकको रूपमा हामीले अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ अमरेन्द्र लेखमा। र यो सरकारले एउटा स्टडी गर्नुहोस्। स्टडी गर्दाखेरि शिक्षा आयोगहरू धेरै गठन भए, दुई तिनवटा म पनि बसेँ, कामै नगर्ने भत्ता खाएर मात्रै हिँड्ने। हेर्नुहोस् नि, म बुढो भयो भने म नयाँ विचारको मान्छे पनि त्यो मन नपरेको काम नगरे मनै परेन मलाई चाहिँ। तपाईँहरू ढिलो आउनु पनि कतिपय मलाई टाउको दुख्यो क्या, अन टाइम आउनुपर्छ नि हामी त, एउटा छ एउटा छ त्यो होइन क्या, कि आउँदै नआउने अब टाइममा गर्नुपर्छ हरेक कुरोमा। त्यो खालको म अलिक स्ट्रिक्ट मान्छे पनि। त्यो गण्डकी विश्वविद्यालयमा म जाने कुलपतिमा छ, सरकारले घुमिफिरी घुमिफिरी दबाउनु थाल्छ, म कहिले भेट्ने त्यहाँको मुख्यमन्त्रीलाई है। कृष्ण शरण नेपाली भन्ने नेपाली काङ्ग्रेसबाट थियो नि मुख्यमन्त्री, हे the right person, उहाँले बोलाएर के भन्नुभयो भने तपाईँलाई के गर्ने 16 सात दिन्छु, मजाले काम गर्नुहोस् है गुरुजी भन्नुभयो। जग्गा किने, घर बनाएँ, आर्टिफिसियल इन्टेलिजेन्स मास्टर डिग्रीसम्म पढाइ गरेर हिँडेँ। भोला सरसँग एउटा कामसँगै आराम भन्ने थियो, त्यो ठुलो विश्वविद्यालय सानोलाई माया गर्नुहुन्छ उहाँको बानी फेरि सँगै जानुपर्छ भन्ने भने, तर म हिँडेपछि गयो त्यो नेतृत्व बिग्रेपछि सबै बिग्रेको हो। त्यस्तो राम्रो एउटा टनेल इन्जिनियरिङको विषयमा भन्दाखेरि लागु नै गरेन है। त्यसलाई पोलिटिसाइज हुनु भएन क्या, यसलाई छोडिदिनुहोस्। यो हामी मास्टरलाई छोडिदिन्छ क्या शिक्षक जाने, त्यसले कसरी हेर्छ भने नियमन गर्ने। त्यसले गर्दाखेरि मैले भन्न थालेको युनिभर्सिटी ग्रान्ट्स कमिसनबाट नै एउटा झन् राम्रो खालको अध्ययन गराउनु भयो भनेदेखि अहिले धेरै कुरा आयो नि त, रिसर्चको कुरा आयो, करिकुलम चेन्जको कुराहरू आयो, नैतिक शिक्षाको कुराहरू आयो, सबै कुरा ल्याएर झन् एउटा हामीले प्रतिवेदन ल्याउन सक्यौँ भने राम्रो हो। अब यो प्रतिवेदनमा को राम्रो हो भन्नुहुन्छ भनेदेखि मैले मिलनजीले के भन्यो भनेदेखि शाही उच्च शिक्षा आयोगले ल्याएको 38 सालको जुन रिपोर्ट छ, कतिजनाले पढ्नुभयो थाहा छैन, अब तपाईँहरू कति जन्मनु भएको थिएन होला। म त्यो एउटा खरिदार बैदार भएर त काम गर्न गएको युनिभर्सिटीबाट बेस्ट जुन त्यो जुन रिपोर्ट खोजेर पढ्नु, त्यति राम्रो एनालिसिस गरेको त्यति राम्रो झन् थिँदै थिएन क्या। ती मान्छेहरू ती त्यहाँका जहाँ अध्यक्ष सदस्यहरू नि मोडल क्या बहुत राम्रो छ नि। तपाईँ हामी रामपुर क्याम्पसमा पनि कृषिमा मासु नै 3 प्रकार पकाएर छ क्या त्यहाँ त्यो भिसीले नि, खसीको मासु, माछा, अब रहँदैछु भने राईको मान्छेहरू रिसाइहाल्नुभयो, के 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 पकायो, किन बजेर खर्च गरेर तपाईँले यत्रो भने मैले कोट्याएर अब पकाइसक्यो, अब नगराउनु भने कि। त्यसले त्यस्तो व्यक्तिहरू सिन्सियर व्यक्तिहरू थिए, अब छैनन् त्यहाँ। त we should be sincere, devoted the country. Education पोलिसीलाई राम्रोसँग ल्याउने जानु पऱ्यो, आफूले बिचमा राखेर पोलिसी ल्याउने हो र मुलुकको लागि ल्याउनु पऱ्यो क्या, चेन्ज ल्याउनु गर्न ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि के त भने थुप्रै कुराहरू आएको छ। अब रिसर्चको कुराहरू आयो यहाँ अलिकति। रिसर्च कस्तो थियो पहिला, नेपाल र एसियाली अनुसन्धान केन्द्र, धनभद्र बज्राचार्य काम गर्नुहुन्थ्यो, ज्ञानमणि नेपाल काम गर्नुहुन्थ्यो, विदेशीहरू आउँथे, डोरबहादुर जस्तो मान्छेले पिपुल अफ नेपाल किताब लेखेर सबै जात जातिहरूले चिनाउनु भयो। समावेशीको कुराहरू त उहाँले उठाएको नि त, ती सबै हराएर आज सिनालाई विनाश लायो, विनाश र विनाश हुन थाल्यो भन्छु मैले आजकल, सिनालाई विनाश लायो भन्दैछु मैले। उहाँहरू रिसाउनुहुन्छ, कामै गर्दैन। सेरामा सिडिओहरूलाई जाने तपाईँले चाहिँ कसरी बन्दुक चलाउने, पेस्तल चलाउने, घोडामा लगाएर जाने, त्यसले घोडा कसरी चढ्ने त हिमालमा चढ्नु पर्दैन, अहिले पो गाडीको हो त, सिडिओ त हिमालमा जानु सबै चढ्नु पर्थ्यो, हिमाली जिल्लाहरूमा चढ्दै जानु पर्थ्यो, घोडा चलाउनु सिकाउँथे। सेरामा चाहिँ राम्रो राम्रो प्रोजेक्टहरू आउँथे, कहीँ जान्थे टिचरहरू। अहिले के गर्छ तपाईँ, अब एउटा दुईवटा शब्द भन्छु भने अब हाम्रो उहाँहरूलाई पनि सबैजनालाई चाहिँ हा he high भन्ने शब्द थियो, हाजिर गरेर हिँड, हाट हाजिर गरेर टाप गर, युनिभर्सिटीमा हाजिर गरेर टाप गर्छ। अब मैले हेरिराखेको एउटा क्वालिटी एजुकेसनमा धेरै उठ्यो, विदेशी आउँदा क्वालिटी हेरेर आउने हो नि त। अब के गर्नु पऱ्यो भने मैले नोट गरेको छु, यहाँले निकालिदिनुहोस्। यो त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर र एसोसिएट प्रोफेसर हुनलाई रिटर्न इक्जाम राखिदिनुहोस्। 50 नम्बर राखे हुन्छ कि यिनको तोरीफोरी देख्छ भने प्रोफेसर हुनलाई काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो कि अर्को पार्टी हो, रेडी भएर बसेँ मैले देखेँ क्या। क्लासै नलिएको मान्छे पनि प्रोफेसर हुन थाल्यो कि यहाँ पढाउनै सक्दैन भनेर त्यहाँ हेर्नु जान्छु बस्दैन पनि बस्दैनन्, खालि जुन मान्छेलाई सरुवा गर्ने बढुवा गराउने त्यस्तो छ एउटा। यसमा जाने एउटा रिटर्न इक्जामको जुन व्यवस्था सेवाहरूले गरिदिनुहोस् भन्ने मैले चाहेको छु। आज दुर्भाग्य छ युनिभर्सिटीमा कसले लिइरहेको थियो इक्जामहरू भन्दा पब्लिक सर्भिस कमिसनले। म अस्ति गएको थिएँ, म त्यहाँको सदस्य पनि हो नि त लोकसेवाको, त्यहाँ गएको सर भन्थ्यो, अन्त के भयो, दुर्भाग्य भयो, के भयो, विश्वविद्यालयको चाहिँ सेवाको हामी बस्नु पऱ्यो, हामीले प्राकृतिकहरूको कुरो कसरी बुझ्छौँ भन्थ्यो। हामीले सोध्दैन, हामी पैसा बनाइदिन्छौँ, सिकाइदिउँ, तर केही छैन चलाउने, तर यो दुर्भाग्य हो। त्यस्तो दिन अब डिपार्टमेन्टले लियो अनि विभागले छानेर राम्रो प्रोफेसर हराए, अमेरिकामा त्यही छ नि त होइन। त्यसले गर्दा लोकसेवाले लिन थाल्नु दुर्भाग्य हो। त्रिभुवन विश्वविद्यालय दिने हो भने सेवा कत्रो विवादमा चाहिँ एउटै मान्छेले 45 नम्बर दिएछ लेखिन्छ, भोलिपल्ट 65 दिएको कपी त बाहिर आयो नि त, कान्तिपुरी ल्याएकै हो नि त, सबले देखेकै हो नि त, दुर्भाग्य हो। यस्तो खालको चाहिँ एउटा नियन्त्रण कसरी गर्ने भन्ने एउटा ठिक छ। त्यसले रिसर्चमा पनि त्यस्तै खालको गरौँ, क्वालिटी पनि त्यही एजुकेसनको बारेमा त्यसरी गरौँ, फ्याकल्टीहरू चाहिँ पुरानालाई चाहिँ back to village national campaign भन्ने गाउँघरका अब घर जाने एउटा चाहिँ क्याम्पेन गराउँदा पनि सबभन्दा राम्रो थियो। अहिले कर्मचारीहरूको मैले सुनेको छु 55 वर्ष पुगेपछि पुराना विचार कहाँबाट आफू आउँछ भन्ने हेरिराख्ने, कहाँनिर मेरो स्थान हुन्छ भन्ने यो कुरा चाहिँ युनिभर्सिटीले लागू गरिदियो भनेदेखि अहिले चाहिँ न्यू केटाहरू, नयाँ केटाहरू चाहिँ आउँछन् भन्ने मलाई लागेको छ। यो सबै कुरा उठ्यो, एउटा कुरा उठेन है स्टुडेन्टहरूको बारेमा। यो स्टुडेन्टको जात युनियन कस्तो थियो भनेदेखि कसलाई थेसिसमा कति नम्बर दिनुपर्छ किटानी गर्ने, फलाना आएको छ त्यसलाई नम्बर जाने 98 हालिदिनु है भन्ने, नहाले बङ्गरा फुस्काइदिन्छ युनिभर्सिटी। यसलाई खारेज गरेर यो सरकारले राम्रो काम गरेको छ भनिदिनुहोस् नि, सरकारको तपाईँको प्रधानमन्त्रीले भनिदिनुहोस् राम्रो विषयवस्तु गरेको छ भने त्यहाँ भाइस चान्सलर पस्न नपाउने हेर्नु चाहिँ, त्यहाँदेखि उपकुलपति रहन पाउने चाहिँ, रजिस्टर पस्न नपाउने, पुलिसतिर लुकेर काम गर्नुपर्ने, यो दुर्भाग्यबाट मुक्त भएर शान्तसँग काम मैले भन्छु राम्रो काम गर है, फेरि माथि भन्छु, माथि नभएर नि त काम राम्रो गर्नु पर्यो। त्यसले गर्दा यिनले चाहिँ के छ भने थेसिसमा अहिले पनि नम्बर यति दियो भनेर फोन आउँछ हेर्नु चाहिँ एमफिलको पिएचडीकोमा र जान्छ त मास्टरमा थेसिस भने यति नम्बर दिनुपर्छ भने यस्तो खालको चाहिँ भएपछि क्वालिटी एजुकेसन हामी कल्पना गर्छौँ। त्यो एफिलिएसन ठुलो रोग हो, मैले 5 वर्ष दिइनँ। त्यो बेला मुख्यमन्त्री रिसाए, त्यहाँका प्रदेशका मन्त्रीहरू रिसाए, को को रिसाए रिसाउनु let them go, त्यो केयर गर्नु हुँदैन, आफ्नो काम गर्ने हो, बिराउनु हुँदैन भनेर अगाडि बढ्यो। त्यसले एफिलिएसनमा गर्दा के हुनु, कसले कति सीमाभित्र दिन पाउने हो त? पूर्वाञ्चल विश्वविद्यालयले बैतडीमा दिएर त्यसको जाने एउटा जाने फलोअप हुन्छ, इभ्यालुएसन हुन्छ, इम्पोसिबल हो जाने है। यस्तो खालको भएको हुनाले एफिलिएसनलाई राम्रोसँग मिलाउन सक्नु पर्दछ। र जाने सामुदायिक विश्वविद्यालयहरू र युनिभर्सिटी कलेजहरू जुन छ, म संविधान सभा सदस्य हुँदा शिक्षा उपसमितिमै थिएँ। मेची बाकाले हेर्दाखेरि एउटै उदाहरण दिन्छु मैले, तपाईँको राजविराजको जाने बिन्देश्वरी कलेजमा टेबल उत्तानो फालेको छ, कुर्सी यता फ्याँकिएको छ। म सोसियोलोजीको विद्यार्थी, कति विद्यार्थी भए 60 जना, अहिले पनि 60 जना भिड बढ्न भएको छैन, तर एक दिन क्लास चल्दैन। ल हेर्नु, ल म तपाईँलाई चाहिँ भन्छु, हेर्नु कुनै दिन क्लास चल्दैन, किनभने त्यो टिचर त मेरो विद्यार्थी छ नि त, घर घर बस्यो क्या हो भन्छु कि त्यस्तो खाले। यो शैक्षिक सुधारलाई कसरी गर्ने हो, यो मन परितन्त्रलाई कसरी कन्ट्रोल गर्ने हो, यसको एउटा चाहिँ के त भने फलोअप हुनु पर्यो, इभ्यालुएसन हुनु पर्यो। अनि हामीले रिवार्ड र पनिसमेन्ट कुन म्यान गर्नु, रिवार्ड र पनिसमेन्ट भएन भने त खत्तम भइगयो नि, नैतिक शिक्षा भने खत्तम भइगयो नि। त्यस कारण यी कुराहरूले गरेर चाहिँ नि अबको शिक्षा भने के त भनेदेखि यो थ्योरिटिकल बढी भयो, बढी हुने क्रममा चाहिँ नि यी इन्डस्ट्रीसँग लिङ्केज गर्ने, डिजिटल लर्निङसँग मतलब उसँग जोडिनुपर्छ अब हाम्रो एजुकेसनहरू। अनि त्यो पछाडि गएर भोला सरले एउटा भनेको कुरा मलाई याद छ कि चाहिँ त्यो नलेज प्रडक्सन हो, इन्टरप्रेनरसिप त जोड्नै पर्छ हायर एजुकेसनलाई। तर के छ भने ए त्यो पढ्नको लागि मात्रै होइन क्या, that is for knowledge production, ज्ञान उत्पादन हुनु पऱ्यो नि त, ज्ञानी बन्नु पऱ्यो नि त, नचाहिने गाउँमा हिँड्न भएन नि त।